सन्देशको सबैलाई नमस्ते। यतिखेर म प्रकृतिको एउटा काखमा छु। यो दृश्य ब्याकग्राउन्डबाट पनि थाहा हुन्छ। यो झरना यो अन्त नभइकन नुवाकोट टोखा छरेको गुरुङ गाउँमा छ। गुरुङ गाउँको यो ठाउँ भनेर चिनिन्छ, जुन ठाउँमा चाहिँ आज यहाँ यो बर्खाको समय पनि छ, त्यस कारणले गर्दा अझ झरना अझ ठुलो आउँछ पनि, अलिक पानी पऱ्यो भने बढी बढ्छ र अहिले अलिकति छ। यहाँ काठमाडौँका तथा धेरै ठाउँबाट चाहिँ लोकल तथा बाह्य पर्यटकहरू पनि आउनुहुन्छ। जसरी अहिले यहाँ विभिन्न साथीहरू यहाँ पानीमा इन्जोय गरिरहनु भएको छ। यो प्रकृतिसँग रम्न पाउनु चाहिँ संसारमा सबभन्दा ठुलो थेरापी, एउटा उपचार पनि हो, किनकि यसले रोगहरू धेरै नियन्त्रण गर्छ र यसले मान्छेलाई ऊर्जाशील र सपोर्ट गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो ठाउँमा हेर्नु साथीहरू क्या इन्जोय गरिरहनु भएको छ। बाँकी दृश्य पनि म देखाउन चाहन्छु। हजुरहरू पनि यदि मिल्छ भने नुवाकोट घुम्न आउनु होला। नुवाकोटको यो ठ्याक्कै गुरुङ गाउँ भन्ने छ। यहाँ झरना हेर्न सक्नुहुन्छ, माथि माथिबाट आएको छ। नुवाकोटमा यस्ता झरनाहरू यो बाटोको साइड हो, यतापट्टि देखाउन सक्नुहुन्छ। यो हाइवे बाटो पनि हो, यतातिर पनि देखाइदिनु होला। र गाडीहरू आउने जाने छ, बाटैको छेउमा छ। अर्को पनि झरना छ यहाँ यतापट्टि पछाडिपट्टि अर्को एउटा सानो, यता आउनु त सर, सही आउनु मिल्छ। यहाँ झरना हेर्नुहोस् है त। यहाँ खोलाइको उकालो पनि यसरी यहाँनिर आइरहेको छ। पानीमा भिज्दाखेरिको छुट्टै मजा आउँछ। वाउ, हेर्नुहोस् त माथि माथिबाट यस्तो बाटैको छेउमा। अब यसै गरी म साथीहरू अरू पनि यता हुनुहुन्छ। यो झरनाको नाम चाहिँ थाहा छैन, झरना धेरै झरनै झरनाको धनी ठाउँ हो नुवाकोट र नेपालै प्राकृतिक रूपमा एकदम धनी देश हो। यहाँ साथीहरू इन्जोय गरिरहेको छन्। साथीहरूसँग पनि म विचार हुन्छु। हजुरहरूलाई मन पऱ्यो भने भिडियो सबै ठाउँ पुर्याउनु होला, देश विदेश परदेशमा बस्नेहरूलाई पनि। र यसरी ठुल्ठुला गाडीहरू यहाँबाट रसुवा पनि जान्छ। यो गाडी ठ्याक्कै काठमाडौँ त्रिशुली धुन्चे सापुसे यसरी चाहिँ यो बाटो चाहिँ टोखा छरेको खण्ड हो। निकट भविष्यमा यहाँ सुरुङ पनि बन्छ भन्ने आश गरेका छौँ, भरोसा चाहिँ छैन है। अब हाम्रो साथीहरू, हेलो साथीहरू, हेलो गाइस, हेलो, के छ, कहाँबाट आउनुभएको?
हामी चाहिँ उता शिवपुरीबाट आएको।
शिवपुरीबाट?
हजुर हजुर, हामी चाहिँ अहिले काठमाडौँ हिँडेको।
कहाँ आउनुभएको? काठमाडौँ हिँड्नुभएको?
हजुर हजुर, मेरो रियन लामा।
नाम के पर्यो हजुरको? रियल लामा?
रियन।
ए रियन लामा। पानीको आवाज चाहिँ अलिक ठुलो स्वरले बोल्नुपर्छ है रियनजी।
रियन लामा हो मेरो नाम चाहिँ, होइन?
यसै गरी अर्को साथी पनि यहाँ हुनुहुन्छ, यहाँ पानीमा पुरै इन्जोय गरिरहनु भएको छ। नाम के पर्यो?
समीर तामाङ।
समीर तामाङ। हेलो अमिर, समीर, अमिर र रियन।
अमिर तामाङ।
बाबु आऊ बेबी,
आऊ।
कसको छोरो?
के नि
मेरो छोरो हो।
ए ल नडराउ।
केही हुन्न ल, केही हुन्न, केही हुन्न ल, केही हुन्न।
हेलो I love you. हामी त अप्ठ्यारो माने भाइलाई मैले रुवाउनु मिल्दैन। विशेष गरी यहाँ कति समयदेखि यहाँ इन्जोय गर्नु भएको छ?
हामी त अब तपाईँको यो असोज साउन लागेपछि त बवाल यो सबै दृश्य राम्रो नै देख्छ होइन।
यहीँको हो हामी चाहिँ होइन।
हजुर, पहिला पहिला पनि आइरहेको हुन्थ्यो।
हजुर, हामी घर जाने नै यताबाट हो क्या, हाम्रो त उता नुवाकोट हो चोकसे।
कहाँ तपाईँ घर? चोका चाहिँ म ढिकुरेको
हजुर, ए ढिकुरे कहाँ हो?
गराफेदी।
बराफेदी हो।
हजुर, गाउँले होइन त?
भनेपछि गाउँले परेको त। हो ल, अब एकचोटि हप्ता जाऊ न त्यहाँ।
यसरी साथीहरू यहाँ इन्जोय गरिरहनु भएको रहेछ। हामी बाइकमा आएको छौँ, बाइक पनि यता देखाइदिन सक्नुहुन्छ साथीले। र क्यामेरा पर्सनलाई पनि म अब एकचोटि खिच्न चाहन्छु, तपाईँले एकचोटि खिचिदिनु त। हाम्रो क्यामेराको साथीलाई पनि मैले देखाउनु पर्छ र क्यामेराम्यान यता आइदिनु होला।
हुन्छ।
हेलो, के छ तपाईँको नाम चाहिँ के पर्यो?
मेरो कृष्ण तामाङ।
कृष्ण तामाङ। तामाङ समुदाय हुनुहुँदो रहेछ। नुवाकोट विशेष त तामाङहरूको पनि बाहुल्यता भएको ठाउँ।
हजुर हजुर,
हाम्रो तामाङ दाजुभाइहरूलाई लासो फाफुलाई के भन्छ?
हो,
लासो फाफुल्ला। क्यान्साजी झ्याबा मुला, झ्याबा मुला, झ्याबा मुला होइन।
एकदम।
अब यहाँ हेर्नुहोस् न, यस्तो रमाइलो ठाउँ छ कि तपाईँ
अब यता पनि गएर देखाइदिउँ न होइन, किनभने तपाईँलाई अब आओ चिसो चिसो मौसम छ होइन, गर्मीमा चिसो लिनुलाई यहाँ आउनु होइन, राम्रो रमाइलो पनि हुन्छ।
नुवाकोट इज अहिले नुवाकोट भनेको नुवाकोट हो है।
नुवाकोट हो, नुवाकोट।
नुवाकोट तथा देशमा धेरै ठाउँमा यस्ता झरनाहरू छन्, त्यहाँमध्ये हामी आफ्नो ठाउँको कुरालाई प्रचार प्रसार गरेका छौँ, अरूको ठाउँको पनि गर्नेछु। भिडियो पुरा हेर्नु होला। नुवाकोटको यो गुरुङ गाउँको तपाईँ गइरहनु भएको थियो?
गुरुङ गाउँ हो।
हजुर, म गएर मामु यस्तो इन्जोय गर्नु नि यहाँ आएर होइन।
ओ साथीलाई म एकचोटि नुहाएको दृश्यलाई पनि अझ म चाहिँ ओ my God, हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ पानीको मजा। वाउ, ओ my God, यो बाहुबली झरना जस्तो छ, हेर्नुहोस्। ओ my God,
आनन्द फिल हुन्छ। टेन्सन छ भने यहाँ आइसकेपछि पानी टेन्सन पास हुन्छ।
ओ my God, आनन्द आइरहेछ। ओहो, आहा, ओहो, यो क्यामेरा समाइदिनु हुन अनुरोध गर्न चाहन्छु। ओ my God, हेर्नुहोस् त कति मजा छ। यो ठाउँमा आएपछि रोग नियन्त्रण हुन्छ साथीहरू। मजा आयो।
हजुरसँग भेटेर धेरै खुसी लाग्यो होइन।
मेरो भिडियोहरू हेर्नुहुन्छ
तपाईँ सिरियल खेल्छ जस्तो लागेको थियो।
हो? सिरियल खेल्छ।
हजुरको नाम चाहिँ
सन्देश लामिछाने, बटाले कान्छो भन्छ।
बटारे कान्छ हो, बटारे कान्छ।
यस, हजुरहरूले रेगुलर रूपमा हेर्ने नहेर्ने दर्शकहरू हुनुहुन्छ। विशेष गरी यो चाहिँ नौटङ्की मिडियामा, म अगाडि बढ्न चाहन्छु मिडियामा, र शुभ सन्देश मिडियामा आउँछ है।
हजुर हजुर, हजुरको शुभ नाम के भन्नुभयो अरे? बिर्स्यो।
सन्देश लामिछाने।
सन्देश लामिछानेको
यस,
बटारे कान्छा।
बटारे कान्छा भन्ने युट्युबमा गएर, नौटङ्की मिडियामा गएर लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।
होइन, नौटङ्की मिडियामा सेयर फलो पनि होला।
हजुरहरूको के छ सुझाव सल्लाहहरू हजुरहरूले दियो भने हल्का केही उहाँ पनि अलिकति अगाडि बढ्न चाहन्छ। त्यही भएर हामी सबै नेपाली भएर नेपालीको साथ सपोर्ट गर्नुपर्छ।
तपाईँले मेरो अगाडि बढ्न चाहन्छु भने सुन्नु न, म अगाडि बढ्न चाहन्छु।
हजुर हजुर, हामी सुनिरहेको छु। हजुर उहाँ अगाडि बढ्न चाहनुहुन्छ अरे, त्यसैले उहाँको के अरे भिडियोमा गएर लाइक, सब्सक्राइब, कमेन्ट, हजुरहरूको के छ सल्लाह सुझाव दिनु होइन।
ए साथीहरू चाहिँ ओके, video, वा thank you, thank you.
हजुरहरूले के चित्त बुझ्दैन यस्तो।